Hello, good morning. यति बेला बिहानको 6:30 भएको छ। हामी मार्दी हिमाल ट्रेकिङको लागि जाँदैछौँ। उहाँ अर्जुन अङ्कल हाम्रो, उहाँ हाम्रो नारायण अङ्कल, हामी तिनजना भएर जाँदैछौँ। हामीलाई उहाँ काँडेसम्म छोड्नको लागि हाम्रो गुरुजी आउनुभएको छ। ल, अब हाम्रो यात्रा सुरु हुन्छ। धन्यवाद। यति बेला हामी काँडे आइसकेका छौँ। अब काँडेबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ। अब हामीलाई छोडेर गुरुजी पनि निस्किनु भयो। ल अङ्कल,
हेलो हजुर हजुर हजुर,
ल अब यात्रा सुरु हुन्छ हाम्रो। अब हामी यहाँबाट अन्नपूर्ण बेस क्याम्पतिर लाग्दैछौँ। रमाइलो गर्दै गर्दै अस्ट्रेलियन क्याम्पतर्फ निक्लिरहेका छौँ।
गर्दै गर्दै उकालोमा लाग्दैछौँ।
अनि रमाइलो यात्रा रमाइलो भइरहेको छ। यहाँ सानातिना भैलेहरू पनि छन्, नानी बाबुहरूले भैलो पनि खेलिरहेका छन्।
बाटो बाटोमा भैलो खेल्दै तिहारको रौनकता देखाइरहेका छन्।
तिहारको रौनक पछाडि बस्नु न, के अरे तिहारको रौनक त सनस्क्रिन लाउनु पर्यो अब। के तिहारको रौनक त देखाइरहेका छन्। ल अङ्कल, कस्तो लागिरह?
एकदम बवाल बवाल छ, बडो रमाइलो छ।
शर्मिलाको
भैलो
ए भन न भन।
भैलो
केराको खम्बा।
भैलो।
साथी।
ठ्याक्कै लाइट पर्दो रहेछ यहाँ। त्यो काँडेको बजार चाहिँ
पानीको बारेमा माथि हेर्दा जङ्गलै जङ्गल, तल हेर्दा खोलो, यही खोलाको पानी खाँदा मेरो मुटु ठुलो भन्ने एउटा चाहिँ मैले उखान पनि सुनेको थिएँ है।
ओहो, कुरो चाहिँ ल्याऊ है। ल यहाँको देवी देवतीहरूलाई सबैले नमस्कार।
ल यहाँ यसरी हाम्रा बहिनीहरू पनि आउनुभएको छ हामीसँग यहाँ कम्बोडियाबाट।
यहाँको पानी खाइयो है।
कहाँबाट आउनुभएको छ बहिनी? लेबनानबाट बहिनीहरू आउनुभएको है।
सबै बहिनी लेबनानबाट होइन हो।
हामीको सँगसँगै हुनुहुन्छ। ल हेर्नुहोस्। हो बहिनी, कस्तो लाग्छ यात्रा?
थकै लागेछ।
थकै लाग्यो हो?
हजुर।
ए नथाकिकन हिँड्नुहोस् है। कस्तो लाग्छ बहिनी?
ठिकै।
ठिकै छ। खतरहरू पनि यसरी हेरिरहेको।
यस्तो ठाउँको पानी खान नखाएर
हामी यति बेला अस्ट्रेलियन क्याम्पमा आइसकेका छौँ। अस्ट्रेलियन क्याम्पबाट माछापुच्छ्रे हिमालको भ्यू एकदमै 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 रमणीय देखिरहेको छ, जुन तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यहाँ धेरै टुरिस्टहरू हुनुहुन्छ। अनि यहाँ हाम्रो अङ्कल पनि हुनुहुन्छ है, फेरि टुरिस्ट मात्रै
म जेनजी अङ्कल,
जेनजी अङ्कल हुनुहुन्छ। ल,
महाजेनजी भन्दै पनि हुन्छ है,
दोस्रो पुस्ताको जेनजी।
महाजेनजी के।
हामी पोथाना देउरालीबाट माथि घना जङ्गलको बिच।
टन्नै छन् मान्छे, के को घना जङ्गल भएर के हुन्छ।
यति बेला हामी के अरे अन्नपूर्ण 7 प्रितम देउराली डायमन्ड हिल कास्कीनिर आइरहेका छौँ। यहाँ एकदमै रमणीय भ्यू छ। अब हामी यहाँ खाना खान लागिरहेका छौँ।
सादा खाने भयो भित्र बस्छ नजाऊ।
अब यहाँ हामी खाना खानलाई तयारी गर्दैछौँ।
उइसीहरू पनि छ खानु। यहाँ वाइफाई छ र दिदी?
ओके, बाई बाई गर्नु सबैलाई।
हेलो,
हेलो,
हुन्छ, लिनुहोस्।
Thank you.
हुन्छ।
उहाँसँग गाडीमा अनि
त्यता जान खोजेको तर
अनि दुईजना बुटोलतिर दुई तिनजना आउन खोजेको आएन नि।
ल रुख हेर्नु न, रुख।
हामी यात्रा। हेलो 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 बहिनी,
मेरो फोटो नदेखाउनु भएको भए।
हेलो है। म निकालिदिएको है सबैको।
हुन्छ।
ए
भरे पोखरामा पो हामी पो भाइरल भइरहेको क्या हामी।
भयो
होइन, भाइरल हुनु न हो, म काइन्छ एक कप त।
पर्नु। ल तिनवटा अब पछाडि नै हुन्छ, एकचोटि खानुहुन्छ हुन्छ उहाँहरूले फेरि।
यति बेला हामी पानी पोखरीमा आइरहेका छौँ। उकालो ओह्रालो गर्दै गर्दै बिहान 7 बजेदेखि लगातार के अरे
हजुर, चिनी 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 राख्नु, धेरै राख्नु पर्दैन, ठिक्क, धेरै गुलियो राम्रो।
6-7 घन्टाको हिँडाएपछि हामी बल्ल यहाँ आइपुगेका छौँ फरेस्ट क्याम्पमा जान।
फरेस्ट क्याम्पको नजिकै। अब यहाँ त फरेस्ट क्याम्प कति टाढा छ गुरु?
अब अझै फरेस्ट क्याम्प जानलाई 1.5-2 घन्टा जतिको समय रहेको छ।
अझै
हस्, thank you.
कहाँबाट आएको?
मान्छेलाई चुल बोलाउन बोल्न हुन्न भयो अहिले।
हरि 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 हरि। उकालो ओह्रालो उकालो ओह्रालो जस्तो रहेछ कि त्यो जङ्गलको प्रायः विशेषता। कुम्तीकोट जाँदा जङ्गलमा पनि यसरी नै हो कि उकालो ओह्रालो उकालो ओह्रालो गर्दै
यस्तै छ नि, त्यस्तै त्यस्तै छ। घरिघरि यो हेर्नु त, यहाँको कुम्तीकोटको झल्को छ ठ्याक्कै।
यसरी आउँदो रहेछ।
तर लास्टै एक ठाउँ त कहीँ पनि नरोकिकन ठाडै उकालो थियो नि त,
कुम्तीकोट जाने ठाउँ
त्यसले चाहिँ थचक्कै बसालेको हो कि।
तल ड्याम साइडतिर निस्केर त त्यस्तै छ नि जङ्गल त माथि छ,
त्यही ड्याम साइडबाट निस्केर जङ्गलै जङ्गल गएको त हामी
खतरा जङ्गल छ त्यहाँ।
जुत्ता लगाएर स्याउ स्याउ तिहार। हो
हामी धेरैचोटि निस्क्यौँ माथि त्यो बाटोमा।
यी नम्बर त लेखेको कि तर उसमा रुखमा।
निस्कियो होला।
रुख यार कति पुराना पुराना रुख हुन् भने कि है।
पुरानो हो काठ के को भन्ने कुरा चाहिँ मेरो एकपल्ट हामी घर जाँदाखेरि बाइकमा बाउ छोराले पछाडि झोला बोकेर गएको थियौँ, त्यो कहाँ खसो खसो।
एकदम पुरानो रहेछ।
यो झोलामा त यति चिज अट्दो रहेछ, जति खान्छ त्यति अट्दो रहेछ कि यो त अचम्म।
यति बेला हामी निरन्तरको लामो हिँडाइपछि फाइनल्ली आजको डेस्टिनेसन फरेस्ट क्याम्पसम्म आइसकेका छौँ। अब आज हामी यही फरेस्ट क्याम्पमा एक रात बिताउनेछौँ अनि भोलि बिहानै हामी माथि निस्कनेछौँ लो क्याम्प हाई क्याम्पसम्म। यहाँ रेस्टुरेन्टहरू रहेको छ।